जापान सरकारले विदेशी नागरिकलाई दिइने स्थायी बसोबास अनुमति अर्थात् पीआर सम्बन्धी मापदण्ड थप कडा बनाउने प्रस्ताव तयार पारेको जापानिज सञ्चार माध्यमहरूले बताएका छन्। तर संशोधित नियमको अन्तिम आधिकारिक विवरण भने अझै सार्वजनिक भएको छैन। रिपोर्ट अनुसार पीआर आवेदनका लागि आवेदकको परिवारको वार्षिक आम्दानी जापानिज परिवारको औसत आम्दानीभन्दा बढी हुनुपर्ने प्रस्ताव गरिएको छ। तर कुन सरकारी तथ्याङ्कलाई आधार मानिने, केवल आवेदकको आम्दानी हेर्ने वा पति पत्नीको संयुक्त आम्दानी गणना गर्ने भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। त्यसैले निश्चित आम्दानी भन्दा कम भएकै आधारमा आवेदन अस्वीकृत हुन्छ भन्ने निष्कर्ष निकाल्न अहिले मिल्दैन। पेन्सन सम्बन्धी प्रस्तावबारे पनि धेरै भ्रम फैलिएको छ। प्रस्तावमा 30 वर्षसम्म कर्मचारी पेन्सन तिरेकै हुनुपर्ने भनिएको होइन, बरु भविष्यमा प्राप्त हुने अनुमानित पेन्सन निश्चित स्तरमा हुनुपर्ने प्रस्ताव गरिएको हो। यदि पेन्सन रकम कम भएमा बचत, सम्पत्ति वा अन्य आर्थिक स्रोत देखाएर आर्थिक क्षमता प्रमाणित गर्न सकिने सम्भावना पनि उल्लेख गरिएको छ। प्रस्तावमा जापानिज भाषा प्रयोग गर्ने क्षमता, जापानिज समाज र दैनिक नियमको बुझाइ तथा विद्यालय जाने उमेरका बालबालिकाको शैक्षिक अवस्थालाई पनि मूल्याङ्कनमा समावेश गर्ने विषय राखिएको छ। तर हालको कानुन अनुसार विदेशी अभिभावकले आफ्ना छोराछोरीलाई अनिवार्य रूपमा जापानिज विद्यालयमै पढाउनु पर्ने व्यवस्था छैन। उनीहरूले सार्वजनिक, अन्तर्राष्ट्रिय तथा विदेशी विद्यालयमध्ये कुनै पनि विकल्प रोज्न सक्ने गर्दछन्। जापानिज नागरिक वा स्थायी बसोबास अनुमति पीआर भएका व्यक्तिका पति पत्नीले हाल 3 वर्षको वैवाहिक सम्बन्ध र जापानमा लगातार 1 वर्ष बसेपछि विशेष व्यवस्था अन्तर्गत पीआरका लागि आवेदन दिन पाउने गर्दछन्। प्रस्तावमा यो अवधि 5 वर्षको वैवाहिक सम्बन्ध र जापानमा 3 वर्षको बसोबास बनाउने विषय पनि समावेश गरिएको छ। तर हाल लागू गरिएको आधिकारिक नियम भने परिवर्तन भएको छैन। रिपोर्ट अनुसार सरकारले अक्टोबरमा नयाँ निर्देशिका सार्वजनिक गर्ने र अधिकांश नयाँ मापदण्ड सन् 2027 को अप्रिलदेखि लागू गर्ने तयारी गरिएको छ। आम्दानी सम्बन्धी केही मापदण्ड भने सन् 2026 अप्रिलपछि दर्ता भएका आवेदनमा पनि लागू हुन सक्ने उल्लेख गरिएको छ। यद्यपि यी सबै विषय हाल प्रस्तावकै चरणमा रहेका छन्। अन्तिम नियम लागू हुने मिति र विस्तृत मापदण्ड सरकारले आधिकारिक रूपमा सार्वजनिक गरेपछि मात्रै निश्चित रूपमा लागू हुनेछ। त्यसैले हाल सामाजिक सञ्जालमा फैलिएका पुष्ट जानकारीका आधारमा निष्कर्ष निकाल्नुभन्दा आधिकारिक सूचनाको प्रतीक्षा गर्नु उपयुक्त हुनेछ।